पशुपतिनाथ बनाएंगे, पैसा का नहीं, दिल से बनेंगे, दिल से, मन से फिल्म बनता है भने कहाँबाट बन्छ मन? सन्दीपलाई मन मात्रै दिएर भएन, प्रियङ्काजीलाई मन मात्रै दिएर भएन, वर्षाजीलाई भएन, क्यामेराम्यानलाई मन दिएर भएन, धनी दिनु पऱ्यो। गर्दा गर्दै पैसा खर्च भयो। अनि म रातभरि सोध्छु कि कहिलेकाहीँ हेर खेलिरहेको थिएँ, आइरहेको थियो, भइरहेको थियो, फेरि किन फ्याट्ट बनाउनु पर्यो जस्तो लाग्यो। तथापि नबनाए भए त फेरि म अब अहिले आइएम जीतबहादुर भनेर चर्चा त हुँदैन थियो। काम गरिएन भने, हिँड्न थालिएन भने त पैदैन। फेरि म 5 वर्षपछि त बनाउनु पर्थ्यो होला, 4 वर्षपछि त बनाउनु पर्थ्यो होला, why not? आज बनाइयो त बनाइयो, कमसेकम निर्माता त भएँ म सोलो। त्यस कारणले जे गरी राम्रै गरी भने एक मनले भन्छ। कुरा नगरौँ। घरका मेरो केटाकेटी नानी त अलि मसँग हिँड्ने यताउता छ, छोरो कता भयो बोल्दै बोल्दै फेरि गजबको फिल्म।
ओइ बाबु उठ्छ, हात देखा। ओइ कान्छा, जा जा भाइ,
ए आइज आइज, देखा त पऱ्यो बाबु।
जा जा जा
जितेको छोरो चाहिँ आउने मानेन भने के
जा जा।
बाउलाई टेर्दैन रहेछ यसले। डाइलग के हो?
मलाई अस्ति एउटा कार्यक्रममा तपाईँलाई कसले हँसाउँछ भने वास्तवमा भने यसले हँसाउँछ मलाई। आज हँसा भनेको नि तयारी छैन भन्छ, फेरि यसको आफ्नै तौर तरिका छ। मलाई जितुजी भन्छ फेरि मेरो छोरो। अब ल हेर्नुहोस्, म सानो हुँदै जाँदैछु, ऊ ठुलो हुँदै जाँदैछ। जे होस्, मैले आफू जे जस्तो भए पनि मेरा छोराछोरीलाई चाहिँ समयमै भिटामिन सिटामिन खुवाएर, आमाको पेटभित्र पनि आइसक्रिम र चक्लेट खुवाएर छोराछोरी चाहिँ राम्रो पाउनुपर्छ भनेको असाध्यै राम्रा छन्। के छ बस्नुहोस् कि।
कसैले हँसाउनै सकेन, मै आउनु पऱ्यो क्या त्यहाँबाट उठेर। खासमा म जितबहादुरको बच्चो, मेरो नागरिकतामा पनि त्यही लेखिदिनु भएको, जितबहादुरको छोरा। खासमा मलाई आज साँच्ची साँच्ची भन्नुपर्दा मलाई आउन मन थिएन, फेरि भोलि गएर ल छोराले नि सपोर्ट गर्दैन भन्ने त बिजोग हुन्छ। त्यसैले म आएँ। अनि बिहान घरमा मलाई आउँदाखेरि चाहिँ आज दह्रो कमेडियनहरू हुन्छन् यहाँ, खतरा हुन्छ, रोस्ट हान्छन् भन्नुभयो, कमेडियनहरू हुन्छन् यताउता। म यहाँ आएँ, यसो सटर छिरेभित्र बाबा बाहेक कोही देखिनँ कमेडियन। मैले खोइ को हो लौ, फेरि सब रोस्ट हान्न आएकै, सब दह्रो रोस्ट हान्न आएको फेरि सबजना।
सन्दीप छेत्री।
त्यहाँ एकजना को पुजारी दाई, त्यहाँ मुला पुजारी दाई, त्यो पुजारीले मन्त्र फुकेको छ नि पुरै, आज सकाइदिन्छु सकाइदिन्छु, यहाँ आएर भस्म खरानी खरानी भस्म, त्यो आगो निभ्यो पुजारी दाईको। त्यसपछि अर्को सीता दिदी, सीता दिदी एकदम डेस्परेट क्या, सीता दिदी त दाई रोस्ट हान्नु मिल्छ, दाई रोस्ट हान्नु मिल्छ नि, खोइ यहाँ आएपछि खोइ लौ सीता दिदी केही रोस्ट नै, त्यो बिचरा रावण नि टेन्सनमा आयो होला क्या, के उठाएर ल्याएको यार, ल हनुमानजी लकडाउन भयो, लकडाउन होला लकडाउन। त्यसपछि अर्को मधेसी दाई को होला, म खासमा रेसिस्ट त होइन म, तर आफै भन्नुभयो मधेसी दाई होइन,
जेल जान्छ यो जेल।
उहाँ गइसक्यो भने होइन, म किन जानु पऱ्यो त।
जितु दाईको छोरो।
अनि मधेसी दाई अपूर्व दाई खोइ हँसाउन नसकेर होला, खाम मोटो बनाउनलाई
कहाँ हो?
हाँसे हाँसे ल यो इफेक्ट मात्र। त्यसपछि अर्को एकजना को ब्ल्याक ड्रेस लगाएर आएको चाहिँ कसम भने मैले आएको नि थाहा पाइनँ होइन, आएर दुई शब्दमै सक्यो क्या त्यो दाई होइन। आजलाई यति मात्र हो यार, त्योभन्दा बढी हामी सक्दैनौँ, आजलाई यति मात्र हो। अनि जीतबहादुर फिल्ममा आउन आँटिरहेको छ
ओपन माइक जाऊ भाइ।
सन्दीप अङ्कल,
सित्तैमा।
यत्रो फिल्ममा दुईवटा हिरोइन छन्, एउटासँग नि काम गर्न सक्नु भएन। Are you comedy?
के अरे त बाउला हो?
हाँस्नु उठेको के?
त्यसपछि खासमा मलाई फिल्मसँग गुनासो चाहिँ केही छैन, एउटा गुनासो चाहिँ एकदमै छ। एउटा गुनासो चाहिँ के भन्दा यत्रो 1.5-2 करोड खर्च भयो, किन आफ्नो नाम भन्नाले बनाएको यो चाहिँ I am जीतबहादुर रे। ल ए बुढा थाहा छ क्या हामीलाई जीतबहादुर होइन, जीतबहादुरको कथा, जीतबहादुरको दुखद जीवन होइन, वान क्लासको बच्चाको होमवर्क जस्तो के हो यो?
छोरो आफ्नै रहेछ।
तर यो मान्छे हाइट हेरेर।
थाहा भएन यसो पछि के के गर्छ कि भन्ने होइन। त्यही छोरा होइन, म धेरै आउँदिनँ नि त आजकल। अनि अब छोरा छोरी मात्र आउँछ नि त, जितबहादुरको छोरी छोरी तोरीलाई छोरी नै दियो हो क्या। स्पेसल मोमेन्ट्समा मात्र आउँछु म, यस्तो यत्तिकै आउने काम छैन मेरो। त्यो यो मात्र फिल्म होइन, अर्को आउँदैछ पाँच पाण्डव आउँदैछ।
त्यो त नवीन खड्काको हो।
होइन, खेला त यहाँ हो नि त, छ नि त।
ए, हामीले खेल्ने।
ए हो र भने त चिन्दैन।
ए हो।
अनि पाँच पाण्डवमा बाबा भीमले त्यहाँ एकछिन दुर्योधनै हाँस्दै क्या, तैँले कुट्ने मलाई। भीम एकदम त्यो कृष्णले पाँच पाण्डवलाई सुझाव दिँदा पनि एक्कासी युधिष्ठिरको छोरा जन्मेछ त भनेर बेहोस भयो। त्यही हो, अब म के भन्नु, प्रमोसन एकदम दह्रो चल्दैछ। हाम्रो घरमा एउटा खाटमा पलङ छैन, टी सर्ट मात्र छ जितबहादुरको। त्यो भुइँचालो आउँदा यति लुगा त सरकारले नि बाँडेन होला जति टी सर्ट हामीले बाँडेछौँ। जो अनि काम गर्ने दिदी आयो, लग्नु चारवटा टी सर्ट चिया खान नबोलाउने छिमेकीले आजकल टी सर्ट लिन आउनु भनेर बोलाउने। मैले चाहिँ लाइनँ टी सर्ट, मलाई एकदम
किन सपोर्ट किन नगरे?
म रक्सी खान्न नि त, मद्यपान प्रमोटै गर्दिनँ म। त्यही हो। त्यही हो, आजलाई त्यति मात्र। एकदम छोटो कलाकारको लागि छोटो।
बोल न बोल, बाउको भन्दा इन्ट्रेस्टिङ भइरहेको छ।
सबै घरमा बोनसै परे जस्तो छ। अब फर्स्ट टाइम ल एकचोटि नानी पनि आउनु त, तिनजना स्टेजमा आज मम्मी आउनु। ल ल अब मेरो अब मिसेसलाई मैले मिस गरेँ।
एउटा कुरा भयो, अपूर्व दाइले मलाई अघि जिन्समा केही न केही मिसावट छ भन्दै हुनुहुन्थ्यो।
हो
जिन्स सबै यसले लगेको छ क्या, कहाँ गयो यो? यसले हो देखिन्छ दाइ। मैले त्यही कुरा भन्दा मान्छे हाँस्दैनन्, उसले त्यही कुरा भन्दा मान्छे हाँस्छन्।
ठिक छ।
अहिले उसले।
ल अब thank you तिमीहरूलाई धेरै धेरै धन्यवाद। अब यो फेरि घर घरमै त्यहाँ है सन्दीपै उठिसके बसौँ। ल अब शुभरात्रि। यही हो। अब होइन, सबैभन्दा ठुलो कुरो जितु नेपालसँग के छ भन्दा इमान छ, जोस छ, जाँगर छ।
यस।
अहिलेसम्म भगवान्ले मलाई निरोगी बनाउनु भएको छ र सबैभन्दा ठुलो कुरो मसँग परिवार छ र मलाई माया गर्ने साथीभाइ हुनुहुन्छ। यही साथीभाइ शुभचिन्तक इष्टमित्रको कारणले म आज यहाँ छु। सलिम दाई, हजुरलाई धेरै धेरै धन्यवाद। हामी बाहिर सबैजनासँग भेट्छौँ। यो तपाईँहरूले गरेको पनि हँसी मजाक, हामीले गरेको पनि हँसी मजाक, यसमा केही हुनेवाला छैन र मिडियाकर्मीज्यूहरूले पनि यसलाई यही हिसाबले बुझिदिनु होला। हजुरहरूको केही प्रश्न जिज्ञासा केही छ भनेदेखि हामी अब यहाँ अलि।